साथीहरु, अनलाइनबाट अर्निङ गर्ने एउटा माध्यम वेबसाइट पनि हो। वेबसाइट बनाएर हामीले अनलाइनबाट राम्रो आम्दानी गर्न सकिन्छ। यसभन्दा पहिले पनि वेबसाइट बनाउने ट्युटोरियल मैले बनाइसकेको छु, तर त्यसमा मैले इङ्ग्लिस वेबसाइट कसरी बनाउने त्यसबारेमा सम्पूर्ण जानकारी दिएको थिएँ। तर त्यो बेलाको भन्दा अहिले तपाईलाई मैले अझै सस्तो दर रेटमा कसरी तपाईले एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ आफैले घरमै बसेर, कुनै पनि तपाईसँग स्क्रिप्ट नलेज नभए पनि वर्डप्रेस वेबसाइट बनाएर नेपालीमा तपाईले विभिन्न आर्टिकलहरू राखेर नेपालमै बसेर नेपालका जति पनि एडभर्टाइजरहरू छन् ती एडभर्टाइजरहरूको थ्रु तपाईले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि हामीले कसरी नेपालमै बसेर एउटा नेपाली वेबसाइट क्रिएट गर्न सकिन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। अब यो सम्पूर्ण कुरा जान्नको लागि हामी ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ, तर त्यसभन्दा पहिले मैले तपाईलाई एउटा के जानकारी दिन चाहन्छु भने साथीहरू, यदि तपाईले यो नेपाली वेबसाइट बनाउने सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगर्नुहोला साथीहरू, किनभने कुनै पार्ट पनि मिस भयो भने त्यस्तो अवस्थामा तपाईले कतिपय कुराहरू बुझ्नुहुने छैन। र साथसाथै साथीहरू, जुन मैले प्रोमो कोड र लिङ्क तपाईलाई प्रोभाइड गर्छु यो भिडियोका डिस्क्रिप्सनमा, त्यसको थ्रु जानुभयो भने तपाईले वेबसाइट बनाउँदाखेरि राम्रो डिस्काउन्ट पनि पाउनुहुन्छ। त्यसैले गर्दा त्यो लिङ्कको थ्रु जान नभुल्नुहोला। र अब लागौँ डाइरेक्टली ल्यापटपतर्फ र जानौँ कि हामीले एउटा नेपाली वेबसाइट नेपालमै बसेर कसरी सजिलैसँग कोडिङ नलेज नभइकन पनि क्रिएट गर्न सकिन्छ। अब साथीहरू, हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ र हामीले सबभन्दा पहिले कुनै पनि एउटा नेपाली वेबसाइट अथवा इङ्ग्लिस वेबसाइटको लागि हामीले डोमेन र होस्टिङ दुईटै पर्चेज गरेको हुनुपर्छ। मैले एज ब्राउजर खोलेको छु, तपाईँले आफ्नो कम्प्युटरमा भएको कुनै पनि एउटा ब्राउजरलाई खोल्नु होला। ब्राउजर खोलिसकेपछि मैले जुन एड्रेस राख्न गइरहेको छु त्यो एड्रेस युज गर्न सक्नुहुन्छ तपाईँले। nestnepal.com छ, यसमा तपाईँले डोमेन र तपाईँले होस्टिङ एकदमै डिसेन्ट रेटमा पाउनुहुन्छ, त्यसैले गर्दा तपाईँले यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। तर साथीहरू, यसमा एउटा अफर छ तपाईँलाई। यदि मैले तलपट्टि एउटा डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसको थ्रु जानुहुन्छ भने तपाईँले यसमा राम्रो डिस्काउन्ट पाउनुहुन्छ। जस्तै अब तपाईँले जनरली यहाँ हेर्न सक्नुहुन्छ .com domain 1059 rupees year छ र यो डोमेनमा कुनै पनि छुट हुँदैन। तपाईँले होस्टिङ जुन लिनुहुन्छ होस्टिङमा भने छुट पाउनुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ बाई वेब होस्टिङ भनेको छ, वेब होस्टिङ तपाईँले यहाँ टच गरेर जस्ट तपाईँले कुनै पनि एउटा होस्टिङ पर्चेज गर्न सक्नुहुन्छ। तर साथीहरू, यहाँबाट लगभग तपाईँलाई अलिकति महँगो कस्टली पर्न जान्छ। विभिन्न फरक फरक किसिमका होस्टिङ यहाँ रहेका छन्। सेयर्ड होस्टिङ छ, डेडिकेटेड होस्टिङ छ, रिसेलर होस्टिङ छ। जस्तै यो मन्थली प्लान छ, मन्थली प्लान हेर्न सक्नुहुन्छ यहाँनिर। तपाईँलाई मैले जुन लिङ्क दिन्छु त्यसबाट तपाईँ जानुभयो भने एकदमै तपाईँले डिसेन्ट रेटमा पाउनुहुन्छ। त्यसको लागि तपाईँ नेस्ट नेपाल सेलेस टेक्निकल भ्यू गराएर तपाईँ जानुपर्ने हुन्छ। जस्ट तपाईँ यहाँ आउनुभयो भने अब हेर्न सक्नुहुन्छ .com domain चाहिँ सेम रेटमा रहन्छ भने तपाईँले होस्टिङ चाहिँ सस्तो पाउनुहुन्छ। होस्टिङ म देखाउन चाहन्छु यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ welcome technical view members भनेर भनेको छ र यसमा तपाईँले होस्टिङमा केही डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। तपाईँ यहाँ आउनुभयो भने हेर्न सक्नुहुन्छ स्टुडेन्ट्स हबमा इयरली प्लानमा हेर्न सक्नुहुन्छ, जम्मा तपाईँले 1119 रुपियाँमा होस्टिङ पाउनुहुन्छ। यसभन्दा पहिले पनि मैले वेबसाइट बनाउन सिकाएको थिएँ, त्यसमा तपाईँलाई कस्टली परेको थियो, 1600 रुपियाँ जति पर्थ्यो भने यो 1600 रुपियाँमा त तपाईँले डेभलपर्स हब नै पाउनुहुन्छ, जसमा तपाईँले विभिन्न जस्तै पाइथन, त्यस्तै नोड जेएस सपोर्ट र टर्मिनल एक्सेस र फ्री .xyz डोमेनहरू युज गर्न चाहनुहुन्छ फ्युचरमा भने त्यस्तो अवस्थामा तपाईँ डेभलपर्स हबमा पनि जान सक्नुहुन्छ। अदरवाइज यदि तपाईँले स्टार्टिङ गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मैले तपाईँलाई रेकमेन्ड गर्छु स्टुडेन्ट्स हबमा जानुहोस्। एउटा स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँले यो प्लानलाई लिँदा उपयुक्त नै हुन्छ। यस्तो तरिकाबाट तपाईँले राम्रो तरिकाले वेबसाइट बनाउन सक्नुहुन्छ सस्तोमा पर्चेज गरेर। त्यसको लागि तपाईँले जस्ट एड टु कार्टमा टच गरिदिनु होला जुनलाई पर्चेज गर्न खोज्नु भएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर अ न्यू डोमेन भनेको छ। मैले के सजेस्ट गर्छु भने कोहीले पनि कुनै डोमेन बुक गर्नभन्दा पहिले तपाईँले त्यो डोमेनको बारेमा राम्रोसँग सर्च गरेको हुनुपर्छ। यसको अर्थ अलरेडी त्यो डोमेन लिएको छ भने तपाईँले त्यो पाउनुहुन्न, त्यही भएर यस्तो डोमेन सर्च गर्नुहोला जुन तपाईँले पहिलेबाट कसैले पनि लिएको छैन र तपाईँले फर्स्ट टाइम लिँदै हुनुहुन्छ र युनिक डोमेन नै बढी सफिसियन्ट हुन्छ हाम्रो लागि। सर्च डोमेनमा गएर मैले एउटा डोमेन सर्च गरेँ, जस्तै रिसेन्ट न्युज नेपाली भनेर मैले राखेँ, किनभने नेपालीमा न्युज कसरी राख्ने त्यो सिकाउन गइरहेको छु। जस्ट चेकमा टच गरिदिनु होला। चेकमा टच गर्दा बित्तिकै तपाईँले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ। Congratulation, recent news nepali.com is available भनेको छ। 1059 रुपियाँ हाम्रो खर्च हुन्छ। अब साथीहरू जस्ट हामीले कन्टिन्यू गर्न सकिन्छ, तर यदि तपाईँले अरू कुनै .com जस्तै .xyz वा .नेटमा .org मा जान चाहनुहुन्छ भने पनि यहाँबाट एड गरेर जान सक्नुहुन्छ। तर मैले तपाईँलाई रेकमेन्ड गर्छु .com मा जानु होला। कन्टिन्यू गरिदिउँ, किनभने .com मा हामीले सजिलैसँग पछि गएर एडसेन्स एप्रुभलहरू पाउन सकिन्छ, अथवा तपाईँले एडहरू सर्च गर्दाखेरि कुनै पनि वेबसाइटहरू जुन र्याङ्क गर्ने छ .com को राम्रो र्याङ्क गर्छ, त्यसरी जान सकिन्छ हामी। अब हेर्न सक्नुहुन्छ यहाँनिर Nepal next choice student hub भनेर हामीले चुज गरेका छौँ र तपाईँले अर्डर समरीमा हेर्न सक्नुहुन्छ यहाँनिर 1580 रुपियाँ 87 पैसा यहाँनिर पर्न जान्छ। यो केही ट्याक्ससित रिलेटेड देखाइरहेको छ सम्पूर्ण डिटेल, भनेपछि ट्याक्स कटेर तपाईँको लगभग 1580 रुपियाँ पर्न जान्छ यहाँनिर। अब जस्ट हामीले यसमा कन्टिन्यूमा टच गरिदिन्छौँ। कन्टिन्यूमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ DNS management भनेको छ, यसमा टच गरिदिनु होला फ्री। अनि त्यसपछि किनभने यो फ्रीमा रहन्छ, डिएनएस म्यानेजमेन्ट अटोमेटिकली फ्री भएको हुनाले तपाईँले यसमा टच गर्न सक्नुहुन्छ। आइडी प्रोटेक्सन अहिले भर्खरै तपाईँले लिन चाहनुहुन्छ भने लिन पनि सक्नुहुन्छ, अदरवाइज अहिले भर्खरै त्यति नेसेसरी हुँदैन। तपाईँले अहिलेलाई कन्टिन्यू गरेर पछि पनि यी सम्पूर्ण एड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा। कन्टिन्यूमा टच गरिदिनु होला। यति गरिसकेपछि रिभ्यू एन्ड चेकआउट भन्ने अप्सन आएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ नेक्स्ट नेपाल चोइसमा स्टुडेन्ट हब रुपिज 1399 रुपिज तपाईँलाई पर्न जान्छ भने त्यसपछि तल हेर्न सक्नुहुन्छ डोमेन रजिस्ट्रेसन गर्दाखेरि 1059 रुपियाँ गर्दाखेरि 2461 रुपियाँ पर्न जान्छ। यसभन्दा पहिले मैले जुन डोमेन पर्चेस गर्ने तरिका तपाईँलाई सिकाएको थिएँ पहिलेको वेबसाइटमा, त्यसमा तपाईँलाई लगभग 2800 रुपियाँ पर्न गएको थियो भने यो यसमा तपाईँलाई सस्तो पनि पर्न गएको छ। त्यही भएर यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। र यसको फाइदा पनि छ साथीहरू, स्टुडेन्ट हबमा तपाईँले विभिन्न अरू वेबसाइटहरू डोमेनहरू लिनुहुन्छ भने ती डोमेनहरूलाई पनि यसमा एड गर्न सक्नुहुन्छ तपाईँले एउटै होस्टिङका भित्र, त्यो बेनिफिट पनि रहेको छ। र साथसाथै यसको कस्टमर सपोर्ट पनि एकदम राम्रो छ, 24/7 लाइभ सपोर्ट रहेको छ। यसमा पनि तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। मैले लाइभ सपोर्टको सम्पूर्ण इन्फर्मेसन डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँलाई कुनै पनि प्रब्लम भयो भने त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्टली वेबसाइटको थ्रु पनि। अब हामीले चेकआउट गर्नुपर्ने हुन्छ, यही एमाउन्ट हामीले पेमेन्ट गर्छौँ, जस्ट चेकआउटमा टच गरिदिन सकिन्छ। साथीहरू फर्दर प्रोसेसिङमा जाँदा हतार गर्दाखेरि हामीले केही इन्फर्मेसनहरू छुटाएका रहेछौँ। तलपट्टि हामीले विभिन्न इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। चुज the currency भनेको छ, एनआरएस नै चुज गर्न सकिन्छ हामीले। र यतापट्टि हेर्न सक्नुहुन्छ 20% वान टाइम डिस्काउन्ट तपाईँले टेक्निकल भ्यू भनेर यहाँनिर फेला पार्न सक्नुहुन्छ। 20% डिस्काउन्ट तपाईँले पाउनुहुन्छ टेक्निकल भ्यू लेखेपछि। यो अलरेडी यहाँनिर रहन्छ, मैले राखेको लिङ्कबाट जान सक्नुहुन्छ। प्रमोसन कोड रिमुभ गर्नुभयो भने त्यस्तो अवस्थामा भने पुरै चार्ज लाग्छ। अब तलपट्टि बिलिङ डिटेल छ, एक्जिस्टिङ कस्टमर हुनुहुन्छ भने यहाँबाट एक्जिस्टिङमा टच गर्नुहोला। क्रिएट न्यू एकाउन्ट भनेको छ, यसमा तपाईँले एउटा नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। साइन अप विथ फेसबुक गर्न सक्नुहुन्छ, तर मैले तपाईँलाई रेकमेन्ड गर्छु तपाईँले यहाँ आफ्नो सम्पूर्ण इन्फर्मेसन राखेर गर्नुहोस्, धेरै उपयुक्त हुन्छ। अब साथीहरू मैले सम्पूर्ण डिटेल राखिदिएको छु, आफ्नो फर्स्ट नेम लास्ट नेम राखिदिएको छु, इमेल एड्रेस राखिदिएको छु, फोन नम्बर राखिदिएको छु। बिलिङ एड्रेसमा तपाईँले स्ट्रिट एड्रेस राखिदिनु होला, सिटी राखिदिनु होला, त्यस्तै यतापट्टि पोस्टल कोड राखिदिनु होला र कन्ट्री चुज गरिदिनु होला। त्यसपछि तलपट्टि एकाउन्ट सेक्युरिटीमा तपाईँले पासवर्ड राखिदिनु होला दुई पटक र त्यसपछि तल हेर्न सक्नुहुन्छ डोमेन रजिस्ट्रेसन इन्फर्मेसनमा भनेको छ use default contact detail above भनेको छ, यही नै चुज गरिदिनु होला। र तपाईँले कुन पेमेन्ट मेथड प्रयोग गर्दै हुनुहुन्छ त्यसलाई यहाँबाट चुज गरिदिनु होला। यसलाई चुज गरिसकेपछि जस्ट हामीले हेर्न सक्नुहुन्छ तल अप्सन रहेको छ I have read and agree terms of service छ, यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि जस्ट तपाईँले यता हेर्न सक्नुहुन्छ चेकआउट भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। अब साथीहरू हामी अर्को पेजमा आएका छौँ जसमा अनपेड भनेर लेखेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ इमेललाई भेरिफाई गर्न पनि भनेको छ। तपाईँले आफ्नो इमेल आइडीलाई लगइन गरेर एकचोटि भेरिफाई गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर मेल आएको छ इमेल भेरिफिकेसन भनेर, मैले मेल आइडी खोलेको छु, जस्ट यसमा टच गर्न सकिन्छ। त्यसपछि यहाँ भनेको छ नेक्स्ट नेपालबाट एउटा मेल आएको छ verify your email address, just यसमा टच गर्न सकिन्छ। हामीले हेर्न सक्नुहुन्छ your email address has been verified भनेको छ। अब हामीले जस्ट क्लाइन्ट एरियामा गएर सम्पूर्ण काम गर्न सकिन्छ। जस्ट हेर्न सक्नुहुन्छ यहाँ अनपेड अप्सन रहेको छ र मैले एकचोटि रिफ्रेस गरेर देखाउँछु तपाईँलाई। माथि हेर्न सक्नुहुन्छ इमेलको जुन आइरहेको थियो र भेरिफिकेसन हटिसकेको छ। अब हामीले पेड गर्न बाँकी रहेको छ। पेड गर्नको लागि जस्ट पे नाउमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर क्युआर स्क्यान आएको छ, यसको थ्रु हामीले डाइरेक्ट पेमेन्ट गर्न सकिन्छ। आफ्नो मोबाइलको थ्रु तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ इजिली। अब साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हामीले मोबाइलबाट क्युआर स्क्यान गर्न सकिन्छ। सबभन्दा पहिले तपाईँको ई सेवामा ब्यालेन्स छ कि नै त्यो इन्स्योर गर्नु होला। हेर्न सक्नुहुन्छ मेरो सफिसियन्ट ब्यालेन्स रहेको छ र यहाँनिरबाट तल हेर्न सक्नुहुन्छ क्युआर स्क्यान भन्ने अप्सन रहेको छ, यसमा जस्ट टच गर्नु होला। टच गर्दा बित्तिकै यसले स्क्यान गरिहाल्छ। जस्ट हेर्न सक्नुहुन्छ नेक्स्ट नेपाल भनेर आएको छ। अब हामीले यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ, कन्फर्म गरिदिनु होला। फेरिबाट मैले फिङ्गर प्रिन्ट राखेँ। यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भएको छ। जस्ट मैले फिनिस गरिदिन्छु। अब यति गरेपछि तपाईँले यहाँनिर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ your payment request has been verified, tap on confirm on your mobile app to pay भनेको छ। हामीले पेमेन्ट सक्सेसफुल्ली गरिसकेका छौँ। यसो तरिकाबाट तपाईँले यहाँनिर पेमेन्ट गर्न सक्नुहुन्छ। अर्डर प्लेस्ड भनेर भनेको छ, हेर्न सक्नुहुन्छ अर्डर पनि प्लेस भइसकेको छ। जस्ट कन्टिन्यू टु क्लाइन्ट एरियामा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ साथीहरू यहाँ भनेको छ your सर्भिसमा सर्भिस is 1 छ, डोमेन 1 छ र अनपेडको कुरा छैन, हामीले पेमेन्ट गरिसकेका छौँ र हाम्रो जुन डोमेन छ रिसेन्ट न्युज नेपाली भन्ने बनिसकेको छ। अब साथीहरू सम्पूर्ण कुरा कन्फर्म भइसकेपछि हामीले एकपटक आफ्नो इमेल आइडी चेक गर्नुपर्ने हुन्छ। जस्ट इमेल आइडीमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ सी प्यानलको डिटेल आइसकेको छ, C panel on recent news Nepal भन्नेमा आइसकेको छ। अब जस्ट यसमा टच गरिदिनु होला। जस्ट यहाँनिर सी प्यानलको सम्पूर्ण इन्फर्मेसन दिएको छ। यहाँनिरबाट जस्तै C panel recent news nepali.com छ, यसमा क्लिक गरेर हामी सी प्यानलमा लगइन गर्न सकिन्छ। तर साथीहरू यहाँनिर लगइन गर्नको लागि आइडी र पासवर्ड चाहिन्छ, त्यो चाहिँ मैले यहाँनिर भेटिनँ। त्यसको लागि तपाईँ स्पाममा जानु होला। मैले स्पाममा खोजेको थिएँ र स्पाममा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ न्यू एकाउन्ट इन्फर्मेसन छ। एकाउन्ट इन्फर्मेसन जुन छ तपाईँको त्यसैलाई चुज गरिदिनु होला। त्यसपछि यहाँनिर लगइन डिटेल भन्ने अप्सन छ, युजर नेम र पासवर्ड दिएको छ। हो, यही युजर नेम र पासवर्ड तपाईँको जुन एकाउन्ट लगइन हो भनेपछि तपाईँ कन्ट्रोल प्यानलमा लगइन गर्न सक्नुहुन्छ। जस्ट यसलाई युज गर्नु होला। मैले त्यहाँ दिएको आइडी र पासवर्ड राखेँ र जस्ट लगइन गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ साथीहरू, हामी लगइन भइसकेका छौँ। यस्तो तरिकाबाट हामी सी प्यानलमा आउँछौँ। अब अहिलेसम्मको अवस्थामा हेर्ने हो भने हाम्रो जुन वेबसाइट छ म देखाउन चाहन्छु तपाईँलाई। ल हेर्न सक्नुहुन्छ अझैसम्म वेबसाइट राम्रोसँग आइरहेको छैन। यसलाई हामीले अब वेबसाइट सो गर्नको लागि जस्ट अब सी प्यानलमा वर्डप्रेसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले वर्डप्रेसलाई खोज्नु होला, यो साइडमा सफ्टवेयर भन्ने हुन्छ, सफ्टकुलस भन्ने छ, एप्स इन्स्टलर, यो हेर्न सक्नुहुन्छ स्क्रिप्ट भनेर वर्डप्रेसलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँ वर्डप्रेस आएको छ, लेटेस्ट भर्जन यहाँनिर 5.7.2 रहेको छ। यसलाई हामीले इन्स्टल गर्छौँ। जस्ट इन्स्टलमा टच गरिदिनु होला। इन्स्टलमा टच गर्दा बित्तिकै अर्को ओभरभ्यू आउँछ। यहाँनिर तपाईँले केही कुरा म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू। यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ चुज इन्स्टलेसन URL भनेको छ। यहाँनिर recentnewsnepali.com भन्ने जस्ताको तस्तै रहन्छ, केही पनि चेन्ज गर्नु पर्दैन। तर हामीले यहाँनिर भने यसलाई WP फोल्डरमा राख्ने होइन, इन डाइरेक्टरी राख्ने हो, त्यो कुरा चुज गरिदिनु होला। अब साथीहरू यहाँनिर साइट सेटिङमा मैले साइटको नाम राखिदिएँ रिसेन्ट न्युज नेपाल, तपाईँलाई इच्छा लागेको राखिदिन सक्नुहुन्छ। साइटको डिस्क्रिप्सनमा मैले welcome to recent news portal in Nepali, यो पहिलो पटक जब हामीले वेबसाइट खोल्छौँ सबभन्दा पहिलो पटक डिस्प्ले गर्छ, त्यही भएर आफूलाई मन लाग्ने कुरा यहाँ राखिदिनु होला। एडमिन एकाउन्टमा तपाईँले के गर्नु होला भने यहाँनिर एडमिनको युजर नेम चुज गरेर एडमिन राखिदिन पनि सक्नुहुन्छ, अथवा जुन कुनै युजर नेम राख्न मन लागेको छ त्यो राखिदिनु होला। मैले एउटा राखिसकेको छु र पासवर्ड त्यस्तै जेनेरेट गर्नु होला। यो भनेको तपाईँको कुन बेलामा काम लाग्छ भने जब तपाईँ आफ्नो वर्डप्रेसमा लगइन हुनुहुन्छ त्यो बेलामा काम लाग्छ र साथसाथै तपाईँले सधैँ जति बेला पनि आफ्नो वेबसाइटमा पेजहरूमा जति पनि आर्टिकल राख्नुहुन्छ त्यसको लागि पनि यो काम लाग्ने हो। त्यसैले गर्दा एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई टिपेर राख्नु होला। छुट्टै तपाईँले कन्ट्रोल प्यानलमा सधैँ हामी जानु पर्दैन, वर्डप्रेसबाट सबै कुरा म्यानेज गर्ने हो। त्यही भएर यो एड्रेस जुन छ यो एडमिनको युजर नेम र पासवर्ड एकदमै राम्रो तरिकाले दिनुहोला। त्यसपछि आफूलाई मनपर्ने एउटा इमेल वा तपाईँसित लिङ्क भएको इमेल यहाँनिर राखिदिनु होला। तलपट्टि चुज ल्याङ्ग्वेज छ, चुज ल्याङ्ग्वेजमा इङ्ग्लिस रहन्छ अलरेडी, त्यसैलाई नै सेलेक्ट गरिदिनु होला। अरू खासै यसमा हामीले केही गर्नु पर्दैन। एडभान्स अप्सनमा जानुभयो भने केही यहाँनिर अरू सेटिङहरू पनि देखाएको हुन्छ, यो पनि हामीले यहाँबाट केही पनि चलाउनु पर्दैन, जस्ट यसमा केही नगर्नु होला। सेलेक्ट थिम भनेको छ, यसमध्येबाट कुनै एउटा सेलेक्ट थिम गरिदिनु होला। भन्न खोजेको के भने यदि तपाईँले थिमलाई सेलेक्ट गरिदिनु होला त्यही थिम तपाईँको वर्डप्रेसमा पहिलो पटक इन्स्टल भइहाल्छ। तर मैले यो पनि गरिनँ, जस्ट मैले इन्स्टलमा टच गरिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, congratulation the software was install successfully भनेको छ। अब तपाईँले यो आफ्नो वेबसाइटको प्राइमरी काम गरिसक्नु भएको छ। म तपाईँलाई यहाँ गएर अब रिफ्रेस गरेर देखाउन चाहन्छु साथीहरू। ल हेर्नुहोस् है साथीहरू, कति सजिलै हामीले आफ्नो एउटा वेबसाइट क्रिएट गरिसकेका छौँ। मैले जुन कुरा त्यहाँ लेखेको थिएँ रिसेन्ट न्युज नेपाल भनेर यो आइसकेको छ। Welcome to recent news portal in Nepali भनेको छ। अब यहाँनिर हामीले गर्नुपर्ने कुरा के छ भने अब हामी वर्डप्रेसमा लगइन हुनुपर्ने हुन्छ। त्यसको लागि म प्लसमा गएँ। अब वर्डप्रेसमा लगइन गर्नको लागि मैले अघि नै तपाईँलाई भनेको थिएँ HTTPS यहाँनिर जुन मेरो यो के भन्छ वेबसाइट छ त्यो राखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि सेलेक्ट गरेर WP -admin यो लेखेर इन्टर गरिदिनु होला। अब तपाईँको एडमिन प्यानल खुल्छ। ल हेर्नुहोस्, यहाँनिर हामीले जुन एडमिनिस्ट्रेटरको नाम राखेका थियौँ त्यही यहाँनिर राखिदिनु होला। मैले एडमिनिस्ट्रेटरको नाम राखेर जस्ट लगइन गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो वेबसाइटमा आइसकेका छौँ, वेबसाइटको ड्यासबोर्डमा आइसकेका छौँ जुन हाम्रो वर्डप्रेसको अन्डरमा रहेको हुन्छ। यस्तो अवस्थामा तपाईँलाई म देखाउन चाहन्छु यो अहिले पनि हाम्रो वेबसाइट जस्ताको तस्तै देखाइरहेको छ, केही चेन्जेस छैन। मैले जस्तै मान्नुहोस् अब आफ्नो साइटलाई कस्टमाइज गर्न खोजेँ भने सबभन्दा पहिलो काम तपाईँले आफ्नो साइटमा एपिरियन्स भन्नेमा जानुहोला र एउटा थिम इन्स्टल गर्नुहोला। यहाँनिर तपाईँले एउटा एक्स्ट्रा भन्ने थिम छ त्यो राखिदिनु होला। तपाईँले आफ्नो इच्छाले जुन पनि थिम चुज गर्न सक्नुहुन्छ। मैले यसलाई चुज गरेँ, जस्ट इन्स्टल गरिदिनु होला। अहिलेसम्म हाम्रो जुन पेज छ त्यसको लिङ्क जुन लुक छ हेर्न सक्नुहुन्छ कस्तो देखिएको छ। तर जब हामीले यो थिमलाई इन्स्टल गर्छौँ, इन्स्टल गर्दा बित्तिकै यसको लुक अब चेन्ज भइहाल्छ साथीहरू। जस्ट हामीले एक्टिभेटमा टच गर्नुपर्ने हुन्छ, एक्टिभेट गराइदिन्छु मैले। अब यति गर्दा बित्तिकै म रिसेन्ट न्युज नेपालमा गएर एकचोटि यसलाई रिफ्रेस गरेर तपाईँलाई देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब थिम जुन छ हामीले सेलेक्ट गरेका छौँ त्यो चेन्ज भइसकेको छ। यसो तरिकाबाट अब तपाईँले आफ्नो थिम पनि राखिसक्नु भएको छ। अब मैले तपाईँलाई एउटा न्युज राख्न सिकाउँछु, एउटा न्युज तपाईँले कसरी राख्न सक्नुहुन्छ। अब यसमा कस्टमाइज पनि गर्न सक्छौँ। कस्टमाइज कसरी गर्ने मैले भिडियो बनाएको छु वा आगामी समयमा यससित रिलेटेड पनि एउटा भिडियो बनाउँछु, त्यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यो एक्स्ट्रा थिमको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब डाइरेक्टली तपाईँले के गर्नु होला भने यहाँनिर ड्यासबोर्डमा जानु होला। ड्यासबोर्डमा गइसकेपछि तपाईँले राइट your first blog भन्ने हेर्न सक्नुहुन्छ, यहाँ टच गर्न सक्नुहुन्छ। Welcome to the blog editor भनेको छ, नेक्स्टमा टच गरिदिउँ। यसलाई मैले क्रस गराइदिएँ यहाँबाट। जस्ट तपाईँले यहाँनिर एउटा टाइटल राखिदिन सक्नुहुन्छ। जस्तै साथीहरू अहिले एउटा रिसेन्ट न्युज छ, एसईको नतिजा नआई 11 कक्षामा भर्ना नगर्नु भनी निर्देशन भनेर यो न्युजलाई मैले आधार बनेर एउटा न्युज बनाएर तपाईँलाई देखाउन चाहन्छु। जस्ट मैले यहाँनिर लेखेर राखेँ र यसको बारेमा केही लेख्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, सामान्य रूपमा मैले एउटा न्युज लेखिसकेको छु। यो न्युजलाई मैले यहाँबाट पब्लिस गर्न पनि सक्छु, तर तपाईँले यसलाई अझै बेटर बनाउनको लागि यहाँबाट प्लसमा टच गरेर केही कुराहरू एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले एउटा इमेज राख्न सक्नुहुन्छ, अपलोडमा टच गरेर तपाईँले यसमा इमेज राखिदिन सक्नुहुन्छ। जस्तै मैले एउटा डाउनलोड गरेको छु इमेज, यहाँ देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ, यसलाई मैले ओपन गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाद्वारा यो जुन निकालिएको छ विद्यार्थी भर्ना तथा शुल्क सम्बन्धमा भनेर। यति गरिसकेपछि हामीले एउटा न्युज क्रिएट गरिसकेका छौँ साथीहरू। जस्ट हामीले एउटा फोटो पनि यसको बारेमा राखिसकेका छौँ। यसरी हामीले फोटो राख्दाखेरि अट्र्याक्टिभ पनि देखिन्छ र तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ पब्लिस भन्ने अप्सन रहेको छ। यसभन्दा पहिले तपाईँले यसलाई कस्तो देखिन्छ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ। डेस्कटप प्रिभ्यूमा हेर्न चाहनुहुन्छ कि ट्याब्लेटमा हेर्न चाहनुहुन्छ? हेर्नुहोस् ट्याब्लेटमा यस्तो देखिन्छ, मोबाइलमा तपाईँले यस्तो देख्न सक्नुहुन्छ र डेस्कटपमा तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो सम्पूर्ण डिटेल हेरिसकेपछि अब तपाईँ ढुक्क हुन सक्नुहुन्छ। र त्यस्तै साथीहरू अब तपाईँले यसमा पोस्ट गर्नभन्दा पहिले एउटा दुईटा कुरा अझै गर्नुपर्ने हुन्छ। पोस्टमा टच गर्नुहोला। यहाँ टच गरेर तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ ट्यागहरू छन्, ट्यागहरूमा SEE नेपालीमा नभएर यसमा मैले इङ्ग्लिसमा पनि लेखिदिन्छु, किनभने इङ्ग्लिसमा पनि सर्च गर्छन् मान्छेले। SEE news. यस्तै तरिकाबाट तपाईँले विभिन्न जति पनि यहाँनिर हुन्छन् SEE recent update, यस्तै तपाईँले विभिन्न ट्यागहरू यहाँ राखिदिन सक्नुहुन्छ। क्याटेगोरी कुन क्याटेगोरीमा हो, क्याटेगोरी अहिले बनाएका छैनौँ हामीले, तर तपाईँले यहाँबाट क्याटेगोरी क्रिएट गरेर अथवा क्रिएट गरेको छ भने त्यो क्याटेगोरीमा पनि सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। फिचर इमेज भनेपछि के हो भने तपाईँले यदि यो राखिदिनु भयो भने फ्रन्ट साइडमा फिचर इमेज डिस्प्ले गर्छ। अहिले यहाँनिर यदि तपाईँले कुनै पनि इमेज चुज गर्नुहुन्छ भने त्यो फिचर इमेजको रूपमा फ्रन्टमा डिस्प्ले गर्छ। सेलेक्ट फाइलमा गएर तपाईँले विभिन्न इमेज चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट चुज गर्छु, जस्तै राष्ट्रिय परीक्षा बोर्डको एउटा इमेज छ मसँग, यो चुज गरेँ। जस्ट यति गरेपछि सेट फिचर्ड इमेजमा टच गरिदिन सकिन्छ। अब यो इमेज हाम्रो फ्रन्टमा सेट हुन्छ र हाम्रो जुन यहाँनिर मैले देखाएको छु तपाईँलाई यो यहाँनिर म अहिले देखाउँछु। यो अहिले हेर्दाखेरि यस्तै छ। अब हामीले एउटा पोस्ट राख्दा बित्तिकै पब्लिस गरिदिनु पर्ने हुन्छ। अब पब्लिस गरिदिउँ, जस्ट फेरि पब्लिस गरिदिनु होला। यति गर्दा बित्तिकै पोस्ट पब्लिस भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर मैले अब रिफ्रेस गरेर देखाउँछु। ल हेर्नु साथीहरू, पहिलो काम भइसकेको छ, हाम्रो वेबसाइट क्रिएट भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग आफै एउटा नेपाली वेबसाइट नेपालमै बसेर क्रिएट गर्न सक्नुहुन्छ। सजिलैसँग यस्तै तरिकाबाट डेली तपाईँले विभिन्न अपडेट गर्दै जानुभयो भने, पोस्ट राख्दै जानुभयो भने तपाईँको वेबसाइट ग्रो गर्न सक्छ र त्यसबाट तपाईँले इन्कम गर्न सक्नुहुन्छ। नेपालीमा तपाईँले यदि पोस्टहरू राख्नुहुन्छ भने त्यस्तो अवस्थामा नेपालमै तपाईँले लोकल एडभर्टाइजर खोज्नुपर्ने हुन्छ। तर यदि इङ्ग्लिसमा तपाईँले राख्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले एडसेन्स एप्रुभल पनि लिन सक्नुहुन्छ। साथीहरू पक्कै पनि भिडियो हेरिसकेपछि तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँको मनमा कुनै पनि जिज्ञासा छ, केही सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग तपाईँले पनि एउटा नेपाली वेबसाइट डेभलप गर्न सक्नुहुन्छ। तर साथीहरू मैले एउटा कुरा तपाईँलाई के भन्छु भने यदि तपाईँले गुगलबाट आम्दानी गर्न चाहनुहुन्छ, गुगल एडसेन्सको थ्रु पैसा कमाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा नेपाली टपिकहरूलाई गुगलले सपोर्ट गर्दैन। यसको अर्थ फ्युचरमा तपाईँले एडसेन्स एप्रुभल पाउन सक्नुहुन्न। त्यही भएर यदि तपाईँले इङ्ग्लिसमै गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई गुगल एडसेन्स एप्रुभल लिन सजिलो हुन्छ, नत्र भने तपाईँ लोकल मार्केट जुन हाम्रो नेपाली मार्केट छ त्यसमा भएका एडभर्टाइजरहरूका माथि डिपेन्ड हुनुपर्छ। त्यो कुरा भने तपाईँले बुझेर मात्रै नेपाली वेबसाइटलाई क्रिएट गर्नुहोला। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.